यो मेयर हर्क साम्पाङको यो अभियान अन्तर्गतको यो श्रमदानले ल्याएको एउटा गजबको परिवर्तन दर्शक महानुभाव। र यति गजबको श्रम अभियानबाट सकिएको छ। श्रमदान स्ल्याब मात्रै बाँकी रह्यो। यहाँ हेर्दा हेर्दा अघि यो तपाईँले योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो पुल, यो चाहिँ एउटा यताको बाटो क्रसिङ बाटोको यो पुल यसरी चट्टसँग बनिसकेको छ दर्शक महानुभाव।
अलिकति मुखमा जोड्नु बाँकी छ, पानी डोलाएर ल्याउनु र तल नारायण चोकमा त्यहाँ अब
पानीको ब्रेकर गोलो खालको के भन्ने भन्ने कुरा थियो होइन
चेम्बर बनाउने या त्यहाँ त्यो पानी ब्रेकर बनाउनु पर्छ।
उहाँहरूले चाहिँ काम गरेको जति काम गर्नुभयो जिरो पैसामा,
है।
जिरो पैसा, उहाँले पैसा लिने होइन यहाँ, होइन।
र काम गुणस्तरीयतामा कुनै प्रश्न वाट उठाउने ठाउँ नै भएन।
काम गुणस्तरीय। यहाँ तपाईँको सिमेन्ट कम भयो, मसला राम्रो भएन भने सिमेन्ट बढाऊ भनेर उहाँहरू आफै भन्नुहुन्छ, होइन। तर त्यस्तो कुनै कुनै बेला मिक्सिङ राम्रो नभएर त्यो भएर सिमेन्ट बढाउनु पर्छ कि भन्ने कुरो हो, होइन।
हजुर
तर क्वालिटीमा चाहिँ तपाईँको त्यस्तो समस्या छैन यहाँ। आज 16 दिनसम्म यो ड्रेन निर्माण कार्यक्रम लगभग लगभग सकेका छौँ। अब अलिकति बाँकी भनेको पुरानो ड्रेनबाट नयाँ ड्रेनमा जोड्ने काम मात्रै र तल क्याचपिट बनाउनु मात्रै काम बाँकी छ। त्यो काम भनेको लगभग लगभग 2 देखि 3 दिनको काम हो र यति धेरै श्रमदाताहरू पनि आवश्यकता छैन। सीमित श्रमदाताहरू हुनुभयो भने हामी त्यो काम मजाले काम गर्न सक्छौँ, होइन। र श्रमबाट यति ठुलो ड्रेन बनेको यो सायद पहिलोचोटि नै हो, होइन। हामीले गोलघरमा प्लम कन्क्रिटको ड्रेन बनायौँ, होइन। त्यो सेक्सन सानो थियो। यसमा चाहिँ तपाईँको धेरैवटा च्यालेन्जहरू थिए, होइन। त्यो च्यालेन्जसँग कोपअप गर्दै गर्दै गएर आज हामीले ड्रेन निर्माण कार्य सम्पन्न गर्ने दिनमा आइपुग्यौँ, होइन। यसमा हाम्रो श्रमदाताहरू सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पुनः फेरि स्वागत गर्छु भन्न चाहन्छु। र यो सँगै आज तपाईँलाई खुसीको सेयर गर्छु, कुरा सेयर गर्छु। यो हेर्नुहोस् त, हेर्दा हेर्दै 348 मिटरको लामो ड्रेन निर्माण सम्पन्न भएको छ। श्रमदानको पावर र श्रमदानको शक्ति भन्नुपर्छ दर्शक महानुभाव। यो श्रमदाताहरू श्रमदान सकेर नाचगाना गर्दै हुनुहुन्छ। यति सुन्दर, यति राम्रो बनाउनु भएको छ उहाँहरूले, होइन। यो मेयर हर्क साम्पाङको यो अभियान अन्तर्गतको यो श्रमदानले ल्याएको एउटा गजबको परिवर्तन दर्शक महानुभाव। र यहाँ अलिकति केही शीतल छ तर पनि उहाँहरूलाई प्रवाह छैन, यति गजबले नाचगान गर्दै हुनुहुन्छ र श्रमदाताहरूको यो यस्तो अवस्थाको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतातिर लिएर जाँदैछु तपाईँहरूलाई, होइन। यो आज 16 दिनमा यति गजबको श्रम अभियानबाट सकिएको छ। श्रमदान स्ल्याब मात्रै बाँकी रह्यो। यहाँ हेर्दा हेर्दा अघि यो तपाईँले योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो पुल, यो चाहिँ एउटा यताको बाटो क्रसिङ बाटोको यो पुल यसरी चट्टसँग बनिसकेको छ दर्शक महानुभाव। र यहाँहरूलाई हाम्रो इन्जिनियर प्रभावजीले के भन्दै हुनुहुन्छ म उहाँहरूसँग जोड्नेछु।
काम गर्नु इच्छुक होइन, यसो गरौँ भन्दा पनि हुन्छ भन्ने, बिग्रिने ठाउँमा यसलाई यसो सपारौँ भन्दा पनि सपारेरै जाने, होइन। अब त्यो छ, होइन। अब धेरैजनाकोमा सबै पोइन्ट आउट गर्न नसके तापनि तर के भन्दाखेरि नि अब पोइन्ट आफूले गरेको ठाउँमा चाहिँ राम्रै काम निस्किएको छ, होइन। त्यो कामलाई राम्रै भन्नुपर्छ, होइन। अर्को कुरो के भन्दाखेरि सबैको यहाँनिर राम्रो कन्ट्रिब्युसन छ, होइन। समय त्यति नै दिनुभएको छ, बोली वचनदेखि लिएर कसैलाई कसैको उयो छैन, होइन। राम्रै भयो, राम्रैसँग सम्पन्न हुने अवस्थामा आयो है। त्यसमा धेरै खुसी छु म पनि, होइन।
भनेपछि असहजता भन्दा पनि सहजता नै भयो भनेको तपाईँले यो
तपाईँको असहजता होइन, सहजै भयो, होइन। अब त्यही माथि अब जस्तै अब हाम्रो मौसमले उत्तिकै च्यालेन्ज गरेको थियो, मौसमले साथ दियो भन्नुपर्छ हामीलाई। अब एक दिन बिग्रियो भन्दैमा बाँकी रहेको 15 दिन त राम्रै काम गऱ्यौँ नि त हामीले, होइन। एक दिन चाहिँ हामीलाई हाम्रो काम अलिकति उयो देखायो, तर बाँकी रहेको 15 दिन त आउट राम्रै निकाल्यौँ नि हामीले।
सजेस्ट गरेको जस्तो पनि भयो होला एक तरिकाले।
हो, तर त्यसैको आउटपुट है यो पनि। जस्तै हामी अब सोलिङ गरेर पिसिसी गरेर आरसिसी बेड ढलाइ गर्नतिर लागेको थियौँ भने सायद अझ हाम्रो दिन लम्बिने थियो, होइन। अब हामी सबैजनाको होइन एउटा दिमाग लगाएर होइन गरेको कामको आउटपुट आज निस्किएको छ, होइन। त्यो पनि ठुलो कुरो हो। त्यो दिनको बाढीले गर्दाखेरि, होइन, त्यो दिन क्षतिले गर्दाखेरि हामीलाई पनि केही सिकाएको छ।
अब जसरी यो कामको आज अन्तिममा छौँ, मैजारै भन्दा पनि केही फरक पर्दैन,
मैझारै हो,
हजुर, ल ल, ड्रेनको त मैझारै हो आज।
मैजारा नै हो। यो जम्मा कति फिटको बनेको छ अथवा मिटरको बनेको छ यो संरचना?
तपाईँको मैले इस्टिमेट गरेको चाहिँ 296.5 मिटर हो होइन। मेरो इस्टिमेटमा 296.5 मिटर हो होइन। तपाईँ त्यसमध्येमा पुरानो 51 मिटर चाहिँ मैले त्यसमा समावेश गरेको छुइनँ। त्यो गर्दा लगभग लगभग 296, लगभग 247 48 मिटर कति हुन आउँछ होइन, 348 कति हुन आउँछ होइन।
348 मिटर
त्यो चाहिँ अब हिजो अब माथि अलिकति तानियो होइन। अब एक्ज्याक्ट कति हो भन्ने कुरो चाहिँ अब नापेपछि मात्रै कति बनाइन्छ थाहा हुन्छ होइन। लगभग लगभग हाराहारी त्यहाँ 290-92 मिटर चाहिँ भएकै छ।
अहिले अब ठ्याक्कै त भन्न सकिँदैन होला, यो टेन्टेटिभमा यो कति लगानीमा बन्छ होला, यो ठेक्का मार्फत दिनु पर्यो भने
टेन्डर मार्फत गरेको भए।
यस्तो छ।
टेन्डर मार्फत आह्वानै गर्ने हो
अब त्यो ठेका मार्फत चाहिँ मैले त्यो निकालेको छैन कि, त्यो हेर्नै पर्छ होइन।
अनुमानितको हिसाबमा कमै निकाल्दाखेरि पनि
होइन, अब टेन्टेटिभ हेऱ्यो भने तपाईँ 10-12 लाखको भेरिएसन आउन सक्ला, 10-12 लाखको भेरिएसन आउन सक्ला ठेका मार्फत गर्दाखेरि होइन।
ठेक्का मार्फत हामीले आह्वान गर्दाखेरि।
किन भन्दाखेरि अब ठेकामा त्यत्रो धेरै पैसा लाग्ने चाहिँ होइन होइन। अब सबै चिजको रेटले गर्ने कुरो हो होइन, रेटले गर्ने कुरो हो होइन। अब यता श्रमदानमा गर्दाखेरिको के के चाहिँ श्रमदानबाट गर्ने त्यो रेट राख्ने हो, ठेकामा के के राख्नु भने त्यो चिज राखेरै ठेकाको रेट निकाल्ने हो। अब त्यो भनेको यहाँ हामी धरान उपमहानगरपालिकामा मात्रै त्यो रेट राख्ने होइन होइन। रेट त निर्धारण त तपाईँको नौसै बनाएको छ, त्यो अनुसार राख्ने कुरो हो रेट एन्ड लाइसेन्स होइन, त्यो हो।
अब यहाँ सामान लागेको छ नि सर है, त्यो सामानको त तपाईँलाई ज्ञान हुँदैन होला सायद,
हजुर हजुर, सामानको हामीलाई ज्ञान हुँदैन, हामी यति जान्दछौँ के हो भन्दाखेरि हामीले लम्बाइ चौडाइ हाइट गरेर कति घनमिटर आउँछ, त्यो घनमिटर कति माल मेटेरियल चाहिन्छ हामी त्यो निकाल्न सक्छौँ होइन। त्यो निकाल्ने मात्रै काम हो हाम्रो होइन।
टेन्टेटिभ भन्न सकिन्छ सर?
होइन, त्यो त अहिले ट्याक्कै टेन्टेटिभ, अब किनभने भोल्युममा छ होइन, अब त्यसलाई हिसाब गर्नु पऱ्यो नि हामीले होइन। अब बोलिसकेपछि त पुग्नु पनि पऱ्यो नि त होइन, कन्फिडेन्ट हुनु पऱ्यो होइन।
फर्किँदैन।
त्यही भएर त्यसो ठ्याक्कै भन्न सकिनँ होइन। अब पेपर वर्क गऱ्यो भने त्यो पनि भन्न सकिन्छ होइन, त्यो।
श्रमदान मार्फत चाहिँ।
प्रेम सर नमस्कार। आज मैझारो
हजुर नमस्कार। आज मैजारो गरियो ड्रेनको।
अब के बाँकी रह्यो?
अब अलिकति मुखमा जोड्नु बाँकी छ, पानी डोलाएर ल्याउनु र तल नारायण चोकमा त्यहाँ अब
पानीको ब्रेकर गोलो खालको के भन्ने भन्ने कुरा थियो होइन।
चेम्बर बनाउने या त्यहाँ त्यो पानी ब्रेकर बनाउनु पर्छ। अब चेम्बर बनाउने कि त्यहाँ कसरी लाने भोलि बिहान सरसल्लाह गरेर अगाडि बढ्नुपर्ने छ। अब तल्लोपट्टि पनि क्षति हुनु त भएन, तर यहाँबाट यत्रो खोला जाँदा तल चाहिँ सानो होम पाइप छ, त्यसले गर्दा क्षति चाहिँ प्रकृतिसँग केही सकिँदैन, रोकथाम हो हामीले गर्ने भनेको। अब त्यो रोकथाम चाहिँ भोलिबाट सुरु गर्छौँ।
आज 16 दिनमा तिरिचट्टै पार्यो यो
आज 16 दिनमा ड्रेन कम्प्लिट भयो, ड्रेन जोडियो। अब त्यो मुख त अब त्यो सानोतिनो काम भनौँ न। 16 दिनमा चाहिँ श्रमदानको 16औँ दिनमा चाहिँ अब सबै काम सकियो। 15 दिनमा भनेको थिएँ, 16 दिनमा चाहिँ
ठेका। यदि ठेका मार्फत गरेको भए र टेन्डर आह्वान गरेको भए 1.5 करोडको समथिङको योजना रहेछ होइन।
यही भन्ने कुरा आएको छ। अब यो सत्य तथ्य के हो होइन थाहा छैन।
अब अहिले चाहिँ लगभग कति जतिमा सकियो भन्ने लाग्छ यहाँलाई
अहिले त मिस्त्री खर्च गरेर चाहिँ 27 लाख पुग्ला, धेरैको है, लगभग 25 लाख बराबरीको सामान, अब सिमेन्ट, बालुवा, गिटी, रड, अब जस्तै मिक्सचर, भाँडा, बाँस इत्यादि छ नि त।
अन्दाज? त्यतिमा सकियो
मेटेरियल खर्च 25 को हाराहारीमा र बाँकी 5 लाखको हाराहारीमा चाहिँ त्यो मिस्त्री र हेल्परको ज्याला, अनि हेल्परको ज्याला दिनु पर्दैन, त्यो पनि बचिहाल्छ। अनि मिस्त्रीको ज्याला चाहिँ त्यही धेरै भयो, 1 लाख 1.5 लाख होला। 1.5 लाख जतिमा चाहिँ अब 25 26 27 लाख भनौँ न, 27 लाखै त पुग्दैन, त्यतिमै कम्प्लिट हुँदैछ।
है। एउटा श्रम अभियानले नारायण पथको ड्रेन 16 दिनमा कम्प्लिट गर्यो।
हजुर
यति कस्तो बन्यो भन्नुहोस् त, मजबुत बन्यो एउटा होइन त?
हजुर, अब सकेसम्म हामीले सकेसम्म मजबुतै बनाउँ, राम्रो होस्, अब हामीले गरेको कामहरू टिक्ने होस् भन्ने चाहना पनि छ। त्यसले गर्दाखेरि अब जस्तै अब हामीले गरेको कामहरूमा चाहिँ अलि धेरै धेरै नै अब अलिक कडा कडा नै हुन्छ मसलाहरू, र मैले अब सबैलाई नै भनिराखेको पनि छु। अब हामीले त बनाएर छोडेर जाँदैछौँ, तपाईँहरूले अब आफ्नो घर अगाडि सम्हाल्नु पर्यो। अब पानी लाउनु भएन भने फुट्छ टुट्छ। अब यो तपाईँको घरको अगाडि, यो सरकारको होइन, तपाईँको हो कि। सरकार आएर त्यहाँ घर बनाएर बस्ने होइन, आफ्नो आँगन हो, आफूले सम्हाल्नुपर्छ। अब टुट्ला फुट्ला त्यो हेर्नुपर्ने काम आफूले हो, सफा गर्नुपर्ने काम। ड्रेन बनिसकेपछि ड्रेनमा के लाउनुहुन्छ के लाउनु हुँदैन भन्ने कुराहरू सबैले जान्नुपर्छ। ड्रेन बनिसकेपछि पानी बग्नको लागि ड्रेन बनाइन्छ, तर फोहोर मैला बढी लगाइन्छ कि हामीले, हाम्रो खराब बानी छ। जस्तै अब खराब बानी चाहिँ के छ भने यसो लुगा भेटे त्यहीँ, प्लास्टिकको बोरा भेट्यो भने त्यहीँ, बोतलहरू भेट्यो भने ड्रेनमा लाउने बानी छ। त्यो बानी चाहिँ सबैले हटाउनु पर्यो। ड्रेनमा चाहिँ अब माथिबाट त बगेर लान्छ, तर तल जति तल जाँदै गर्दाखेरि चाहिँ अब जहाँ थुनिन्छ त्यहाँ क्षतिग्रस्त हुन्छ, क्षति पुग्छ। त्यसले गर्दा चाहिँ अब सबैजनाले चाहिँ सचेत भइदिनु होला। र यहाँ पनि, यहाँ त झन् ओह्रालो छ, यहाँ त केही पनि अडिँदैन, चट्टै बगिहाल्छ। र अब गर्दै जाँदाखेरि त्यति साह्रो काम नराम्रो भए जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब मैले भन्नुभन्दा पनि अब यहाँ उपभोक्ता होइन, नारायणपथवासी र जति पनि देख्नुहुने धरानवासीले त आएर नि हेर्नु सकिहाल्नुहुन्छ। र टाढा टाढा हुनुहुने चाहिँ अब हाम्रो शुभचिन्तक अथवा नेपालीभाषी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ अब राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर त बारम्बार भनेकै कुरा हो। कस्तो लाग्छ त्यो चाहिँ उहाँहरूले कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। 16औँ दिनमा तर सम्झिँदा त धेरै लामो थियो होइन। अब फेरि ठुलो ड्रेन बनाउनु पर्ने, 4 फुटे प्लाइ राख्नुलाई अब धेरै गाह्रो त गाह्रै हुन्छ, तर पनि सङ्घर्ष हो जिन्दगी, सङ्घर्ष गर्नु हट्नु हुँदैन। सङ्घर्षदेखि मान्छे जब हटिन्छ त्यहाँदेखि जिन्दगी सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
Thank you. हाम्रो इन्जिनियर प्रभाव सर हुनुहुन्छ। सर नमस्कार। हजुर, अघि भन्दै हुनुहुन्थ्यो, मैले फेरि जोडेँ।
हजुर नमस्ते।
अब ड्रेन लगभग आज मैझारो भयो।
हजुर,
अब यो शिरमा र पुछारमा कस्तो प्रविधि अपनाइँदैछ प्रभाव सर?
अब त्यहाँ चाहिँ हाम्रो 50 फुटको बाटो हो होइन, तल पनि 50 फुटकै बाटो हो।
माथि चाहिँ ए तल पनि 50, माथि पनि हजुर।
अब हामीले त्यहाँ क्रस ड्रेन बनाउने अवस्था छैन होइन, पछि अब 50 फुट बाटो आएपछि योजनाको अनुसारले हुन्छ होला भन्ने आशा छ होइन। त्यहाँ चाहिँ अब हामीले अहिले चाहिँ यहाँको पानी लगेर त्यहाँ ड्रप गराउने, फल गराउने मात्रै हो त्यहाँ। र त्यो पानीहरूले चाहिँ एक ठाउँ कलेक्ट गरेर त्यहाँ होम पाइप छ होइन, त्यो होम पाइप त साइज सानो छ।
ए
अब हामीले अहिले त्यो उकाएर खर्च गर्ने अलिकति बजेटको उयोले गर्दा पनि अलिक गर्न सकिँदैन र टाइम कन्ज्युम पनि छ होइन। त्यो भएर त्यहाँ चाहिँ हामीले फल बनाउँछौँ हामी। त्यहाँबाट को पानी कलेक्ट भएर चाहिँ फेरि तल गएर धनकुटा रोडमै पहिलेको जस्तै नै बग्ने बनाउने हो हामीले होइन। तर त्यहाँ चाहिँ संरचना कुनै पनि बन्दैन।
है, जस्तै अब यो त यत्रो ड्रेन सिधै गएपछि ड्याममै हान्यो भने त माथि नै पानी उठ्ला। त्यसको लागि तपाईँले अस्ति हामी कुरा गर्दा भन्दैन घुम्ने, त्यसलाई के प्रविधि भन्छ?
हजुर हजुर हजुर। अनि तर प्रविधि भन्दा पनि हामीले क्याच स्पिड बनाउँछौँ त्यहाँनिर, क्याच स्पिड बनाउँछौँ।
क्याच पिट।
त्यो चाहिँ फल पानी चाहिँ ड्रप गराउने क्या त्यहाँ पानीको तपाईँको जुन पानी त्यहाँ ड्रप, जत्रो पानी नभनौँ होइन, जस तपाईँको यो ड्रेनभरिको पानी गयो भने त्यहाँ जस अब किनभने त्यहाँ चाहिँ सर्कुलर भएर घुम्छ, तर त्यहाँबाट निस्किने आउटलेट पनि त त्यो अनुसारको हुनु पऱ्यो नि, तर त्यो अनुसारको छैन, त्यहाँनिर सानो छ, त्यो अहिले हामी चलाउँदैनौँ।
ओहो, जत्रो पानीलाई पनि त्यसले म्यानेज गर्छ। जस्तै यो ड्रेनभरिको ए
किन चलाउँदैनौँ भन्दाखेरि अहिले फेरि त्यो चलाउँदा फेरि हामीलाई त्यहाँनिर फेरि बाटो काट्नु पऱ्यो, ट्राफिक उयो गर्नु पऱ्यो होइन।
बाटो काट्नु पर्यो।
अहिले त्यो अवस्था देखिएन, त्यही भएर त्यहाँ र माथि चाहिँ हामीले त्यो गर्दैनौँ। माथि पनि हामी क्रस ड्रेन बनाउँदैनौँ, हामी सिर्फ के गर्छौँ भन्दाखेरि पुरानो ड्रेन र अहिले नयाँ ड्रेनमा जोडिदिन्छौँ, त्यति नै काम गर्छौँ। अब हाम्रो काम त्यति नै बाँकी रह्यो।
16 दिनमा मैझारो भयो घाँटी।
16 दिन मैजारा भयो,
कति खुसी हुन्छ प्रभाव सर आज तपाईँको फेस बिहानदेखि एकदम
खुसी छु म, किन भन्दाखेरि यो एउटा च्यालेन्जिङ प्रोजेक्ट हो होइन।
है।
अब पहिले पनि माथि पनि ड्रेन बनिसकेको अवस्था छ होइन, त्यहाँ कसरी मिलाउने के गरेर गर्ने भनेको अब सुरुचोटि आउँदा त कसरी काम गर्ने होला भन्ने एक प्रकारको होइन, यो त च्यालेन्ज छ, च्यालेन्ज थियो। अब यो एकदम विवादित ठाउँ पनि हो होइन।
ओहो
अब अहिले बनाइसकेपछि भोलि हामीले बनाएको चिज संरचनाले काम गर्ने हो कि होइन भन्ने एउटा च्यालेन्जै छ, त्यो पनि छ नि त होइन, त्यो भएर हो।
ओहो हो
तर डे वानबाट अहिले डे 16 भयो होइन।
हजुर
मलाई चाहिँ डे वानमा जति जोस जाँगर थियो होइन, अहिले डे 16मा त्यति नै जोस जाँगर छ होइन।
प्रभाव सर तपाईँको हजुर
त्यही लेभलमै काम गरियो होइन, कसैसँग नराम्रो शब्द बोल्नु परेन, कसैलाई गाली गर्नु परेन, सबै आफ्नो काम गरे, सबै आफ्नो तरिकाले सबैले सहयोग सहयोग गरेँ होइन। अब मेयर साहब त कन्टिन्यू उनी काम गरिराख्नु भएको छ, उहाँसँग काम, उहाँको अन्डरमा काम गर्न पाइयो होइन, त्यसमा खुसी नै छु म होइन। अब
जस्तै विगतमा चाहिँ अब निर्माण व्यवसायहरूलाई तपाईँले गाइड गर्नु पर्थ्यो, नगरपालिकाको मापदण्ड अनुसार गर्नका लागि तपाईँले त सुसूचित गराउनै पर्थ्यो, तपाईँको जागिरै त्यस्तो हो।
हजुर हजुर,
अन्ततगत श्रमदानतासँग काम गर्दाखेरि र उहाँहरूसँग काम गर्दा कति फरक पाउनुभयो
फरक चाहिँ के छ भन्दाखेरि नि यति हो, श्रमदाताहरू होइन जनता हुन् होइन। यो चाहिँ जनताको प्रत्यक्ष तपाईँको पसिना मेहनत यहाँ लागेको छ होइन। त अर्थ यो होइन कि कन्ट्र्याक्टरमा त लागेको छैन भन्ने होइन, तर उहाँहरूले चाहिँ काम गरेको जति काम गर्नुभयो जिरो पैसामा,
है?
जिरो पैसा, उहाँले पैसा लिने होइन यहाँ होइन।
र काम गुणस्तरीयतामा कुनै प्रश्न वाट उठाउनु ठाउँ नै भएन।
काम गुणस्तरीय। यहाँ तपाईँको सिमेन्ट कम भयो, मसला राम्रो भएन भने सिमेन्ट बढाऊ भनेर उहाँहरू आफै भन्नुहुन्छ होइन। होइन, तर त्यस्तो कुनै कुनै बेला मिक्सिङ राम्रो नभएर त्यो भएर सिमेन्ट बढाउनु पर्छ कि भन्ने कुरो हो होइन।
हजुर,
तर क्वालिटीमा चाहिँ तपाईँको त्यस्तो समस्या छैन यहाँ।
डे 1 देखि 16 डेसम्म कन्टिन्यू हाम्रो प्रभात सर हुनुहुन्छ।
16 डेजसम्म कन्टिन्यू।
अब अन्तिममा यो अभियानमा जोडिनुभयो एउटा नगरपालिकाको इन्जिनियर भएर, अब घाम पानी भन्नु पाइएन, श्रमदाताहरूको जुन खालको चाहिँ एकदम एक प्रकारको हेर्नु न अब सकेर पनि नाचिरहनु भएको छ, यस्तो खालको एउटा जोस छ, उमङ्ग छ होइन।
हजुर पाइएन। हजुर हजुर हजुर
यो अभियानमा जोडेर काम गर्दाको पिरियडमा धेरै हामीले पनि तपाईँलाई समय लियौँ होइन।
हजुर।
सम्पूर्ण देश विदेशमा रहनुहुने श्रमदाता दाताहरूलाई माया गर्ने महानुभाव धरानवासीहरू दर्शकहरूलाई के भन्नुहुन्छ प्रभात सर अन्तिममा?
नमस्ते, म प्रभात तामाङ, धरान उपमहानगरपालिका इन्जिनियर। हामीले लगभग आज 16 दिनसम्म यो ड्रेन निर्माण कार्यक्रम लगभग लगभग सकेका छौँ। अब अलिकति बाँकी भनेको पुरानो ड्रेनबाट नयाँ ड्रेनमा जोड्ने काम मात्रै र तल क्याचपिट बनाउनु मात्रै काम बाँकी छ। त्यो काम भनेको लगभग लगभग 2 देखि 3 दिनको काम हो र यति धेरै श्रमदाताहरू पनि आवश्यकता छैन। सीमित श्रमदाताहरू हुनुभयो भने हामी त्यो काम मजाले काम गर्न सक्छौँ होइन। र श्रमबाट यति ठुलो ड्रेन बनेको यो सायद पहिलोचोटि नै हो होइन। हामीले गोलघरमा प्लम कन्क्रिटको ड्रेन बनायौँ होइन, त्यो सेक्सन सानो थियो। यसमा चाहिँ तपाईँको धेरैवटा च्यालेन्जहरू थिए होइन। त्यो च्यालेन्जसँग कोपअप गर्दै गर्दै गएर आज हामीले ड्रेन निर्माण कार्य सम्पन्न गर्ने दिनमा आइपुग्यौँ होइन। यसमा हाम्रो श्रमदाताहरू सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। मसँग कोअर्डिनेसन गरेर काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले भनेको मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सबैजना पत्रकार सरहरूदेखि ल्याएर श्रमदाता, मभन्दा अग्रज अग्रज सरहरूदेखि ल्याएर मेरो बुवासम्म, आमासम्मका, मेरो बाजे बोजूसम्मकाहरू सबैको उपस्थितिले काम गरेको हो कि यहाँ एउटा सांस्कृतिक कार्यक्रम हो भन्ने जस्तो सांस्कृतिक कार्यक्रम हो भने काम निरन्तर भइरहेछ होइन।
धान हुने गरी होइन भइरहेको छ
काम गरौँ भन्दाखेरि सबैजना नाचिराख्नु भएको छ, हर्षोल्लास त्यत्तिकै छ होइन। एउटा 60, 65, 70 वर्षको बाजे बोजू पनि त्यत्तिकै इनर्जीका साथ काम गरिराख्नु भएको छ, कसैलाई अराउनु परेको पनि छैन। उहाँहरूको त्यो जोस जाँगर देखेर होइन मलाई पनि नाच्नु गाउनु त मन नलागेको त होइन, तर मेरो काम चाहिँ अब प्राविधिक रूपको काम भएको कारणले गर्दाखेरि म अलिक व्यस्त भएको कारणले गर्दा नाच्न गाउनु चाहिँ पाइनँ होइन।
है, प्राविधिक कुनै बेला नाचिन्छ।
तर कुनै बेला नाचौँला होइन, अब यहीँ नाच्नुपर्छ भनेर छैन, कुनै कार्यक्रम नाचौँला गाउँला होइन। तर यहाँ चाहिँ तपाईँको अब सबै आफ्नो काममा व्यस्त छन्, मैले के गर्नुपर्ने कसो गर्नु, सबैलाई आफ्नो टाइपको लाइन छ होइन। त्यो देखेर मलाई धेरै खुसी लाग्यो होइन। च्यालेन्ज किन पनि हुन्न र, च्यालेन्ज त छ, तर त्यो च्यालेन्जलाई हामी राम्रोसँग समापन गर्ने दिनमा आइपुग्यौँ है। त्यसैले श्रमदाताले सबैजनालाई र यहाँको स्थानीय बासिन्दाहरूको कोअर्डिनेसनदेखि ल्याएर सबैको एकदम फ्रेन्डली हुनुहुन्थ्यो होइन। त्यसले गर्दा पनि मलाई काम गर्नु गराउन धेरै सजिलो भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यसपालि हामीले श्रमदानबाट ड्रेन निर्माण कार्य गऱ्यौँ। अब मेयर सरले भनिसक्नु भएको छ, अर्कोचोटि भनेको अब ठेक्का प्रविधिबाट पिच र उतापट्टि ड्रेनको काम सम्पन्न गर्ने भनिसक्नु भएको छ होइन। सायद अब बजेटिङको काम भयो भने हुन्छ पनि होला। त्यो भयो भने यहाँको स्थानीयवासीहरूलाई धेरै ठुलो राहत र एकदम एउटा नमुना बाटो बन्नेछ भन्ने मलाई आशा छ होइन। अब हामीबाट काम गर्दा काहीँ कमी कमजोरी केही भइहाल्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब आउने दिनहरूमा अझ सुधारेर जानेछौँ होइन। श्रमदानमा यति राम्रो काम गर्न पाइएको छ होइन, अर्को श्रमदान गर्दा योभन्दा राम्रो काम गर्ने इच्छा छ, मौका मिलोस् होइन।
मौका मिलोस्।
ल यति नै भन्न चाहन्छु म, धन्यवाद।
दर्शक महानुभाव, हाम्रो प्रभातजीले अत्यन्त राम्रो कुरा गर्नुभयो। एउटा उहाँको पनि जुन आज यो श्रमदान सकिँदाखेरि मैझारोको दिन उहाँले अत्यन्त मलाई चाहिँ साह्रै मुनासिब लाग्ने कुरा गर्नुभयो होइन। गल्तीहरू होला, आफ्नो ठाउँमा छ होला, तर पनि माफ समेत माग्नुभयो विषय एउटा उहाँले होइन। र एउटा साँच्चै गर्ने खालको एकजना इन्जिनियर हुनुहुँदो रहेछ र उहाँ अत्यन्त सक्रिय र क्रिएटिभ खालको इन्जिनियर। र यो सँगै ड्रेन यति राम्रो बनेको छ, अब यसको निकास र माथि इन हुने ठाउँमा चाहिँ मात्रै के गर्ने भन्ने कुरा भइरहेको रहेछ। त्यो चाहिँ अब केही दिनमा सकिन्छ अरे, त्यसपछि यो ड्रेन सुचारू हुन्छ भन्ने मलाई लाग्छ। र यो सँगै म अलिकति यहाँनिर यो ड्रेनको बारेमै आज मैझारो कुरा गर्छु। र मैझारो दिनमा मैझारो कुरा गर्छु ड्रेनको बारेमा। हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू हुनुहुन्छ, श्रमदाता पनि हो नि फेरि, के होइन?
एकदम एकदम हस्, धन्यवाद, नमस्कार।
समीरजी नमस्कार। 16 दिनमा आज च्वाट्टै परेर ड्रेन सक्यो है।
एकदम
अब पुछार र सिरानमा अलिकति केही छ, प्रभातजीले अघि जानकारी दिइसक्नु भएको छ, यो केही दिनमा हुन्छ यो र यो सुचारू हुन्छ अनि भनेर भन्नुभएको छ।
हो हो हो।
यो मेयर हर्क साम्पाङको अभियान सहर पसेपछिको यो पहिलो रेकर्ड 348 मिटर।
यो चाहिँ जस पहिलो, अब त्योभन्दा अगाडि माथि बहुभाषी पाठशाला अगाडि पनि थियो। जस यो फर्स्ट, अब लामो चाहिँ यो फर्स्ट भयो होइन। त्यहाँ पनि हामीले चाहिँ लामै ड्रेन बनाएको छौँ त्यहाँ पनि।
आज यो सम्पन्न हुँदै गर्दा कता कता धरानमा एक प्रकारको अप डाउन अप एन्ड डाउनहरू हुँदै गरेको खबरहरू आउँछन्, के भन्नुहुन्छ समीरजी?
हो। अब कुनै बेलामा मृत सहरमा गनिसकेको एउटा सहर अवस्था थियो होइन। यहाँ के हुन्छ कसो हुन्छ केही पनि थाहा थिएन, एउटा जिउँदो लास जस्तै भइसकेको सहर थियो होइन। अब मेयर हर्क साम्पाङको उदय सँगसँगै अहिले जुन प्रकारको तपाईँको उतार चढाव देखिन्छ, यो एउटा जिउँदो छ है भन्ने एउटा होइन प्रमाण पनि हो। र विकासलाई जति हामीले अहिले अगाडि बढाइरहेका छौँ, गरिरहेका छौँ होइन, यो सहर केन्द्रित भइसकेपछि एक प्रकारले दलीय राजनीतिकमा ठुलो धक्का पुगेको र दलीय राजनीतिक भोलि गएर यो ठाउँमा रहला कि नरहला भन्ने एक प्रकारको चुनौतीको रूपमा चाहिँ उदयमान भइसकेपछि अहिले आएर एक प्रकारको फन्डा मचाउने, अनेक अनेक गर्ने, अब विकास गरेको ठाउँमा गएर अर्कै त्यहाँ भ्रम सिर्जना गर्ने। इभन तपाईँहरूले एउटा कुरो के पनि बुझ्नलाई म अनुरोध गर्छु, यही बनिसकेपछि पनि यहाँ पनि केही न केही समस्या देखाउने, यस्तो गर्यो उस्तो गर्यो भन्ने नआउला भन्न सकिँदैन। किनभने राजनीतिकहरूले केही न केही फन्डा निकाल्छ क्या। अब अहिले भएका त्यो तपाईँको धरान 16को बहुभाषिक पाठशाला अगाडिको फन्डा पनि त्यही भएर त्यहाँ चलिरहेको छ क्या। अहिले त्यहाँका जनता सबै एकीकृत भए, जनता हर्क साम्पाङप्रति सबै सकारात्मक बने, भोलि गएर कसरी पनि हर्क साम्पाङलाई उहाँको चाहिँ नि समर्थन गर्ने भए। अब भोलि गएर हामीले देखाउने हरेक राजनीतिज्ञहरू राजनीतिक गर्ने एजेन्डाहरू सिध्याइदियो होइन। अब भोलि गएर त्यहाँका जनताहरू स्वावलम्बी बन्छन्, अब रोजगार आफै त्यहाँ अवसरहरू क्रिएट बने होइन। विकासमा अपनत्वलाई एउटा चाहिँ नि मध्यनजर गर्दै आन्तरिक बाह्य पर्यटकहरूलाई त्यहाँनिर चाहिँ तपाईँको आगमनसँगै त्यहाँका स्थानीयहरूको दैनिकीमा पनि तपाईँको होइन परिवर्तन हुने देखिसकेपछि भोलि गएर राजनीति गरी खानेले हाम्रो अवस्था के रहला भन्ने एउटा चिन्ताको विषय हो। त्यो चिज त्यहाँ देखिरहेको छु मैले।
र अब समीरजी, यस्तो खालको फन्डाहरूले धरानलाई अलिकति कता कता के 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 होइन, के नमिलेको के नभएको जस्तो एउटा चाहिँ बाहिर म्यासेज दिइरहेछ होइन, के भन्नुहुन्छ धरानका शुभचिन्तकहरूलाई?
नआत्तिनुहोस् तपाईँहरू होइन, जे हुन्छ धरानमै हुँदैछ। हरेक कुराको खुल्ला किताब खुल्ला आकाश झैँ तपाईँहरूले पढ्नु भएको छ होइन। हरेक चिज कुनै कुरा पनि लुकेका छैनन्, कुनै पनि कुराहरू तपाईँहरूबाट छुपाइएको छैन। जे चिज छ त्यो यथार्थ तपाईँहरूलाई देखिरहनु भएको छ होइन। अब रह्यो कुरो के भन्दाखेरि चाहिँ यी कुराहरू कसरी यहाँबाट एउटा तपाईँहरूले पाठ सिक्नु पर्यो कि यो देशमा दलगत राजनीतिले कसरी आज गाँजेर चाहिँ आज एउटा ठुलो जेलको रूपमा चाहिँ आज नेपाललाई स्थापित गरिरहेको छ। स्वतन्त्रहरू आज स्वतन्त्र नागरिक भएर बाँच्नलाई कतिसम्म गाह्रो रहेछ भन्ने एउटा यहाँ उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। एउटा सिफारिस लिन जाँदा समेत कति एउटा स्वतन्त्र भएको कारणले गर्दा कति शास्ति बेहोर्नुपर्छ भन्ने एउटा त्यहाँ उदाहरण हो। र जनतालाई कसरी चाहिँ उनीहरूले एक तरिकाले तपाईँको चाहिँ नि जन्जिरभित्रमा राखेको रहेछ भन्ने एउटा उदाहरण यहाँ धरानबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब यसलाई चिर्नका लागि सबै जनताहरू जुट्नुपर्छ। त्यो जुट्नका लागि म सबैजनालाई आह्वान पनि गर्न चाहन्छु। र जित सत्यको हुन्छ र विकास बनाएरै छोड्छौँ, विकास गरेर छोड्छौँ।
धन्यवाद।
हस्।
दर्शक महानुभाव, यसरी धरानमा श्रम अभियान मार्फत 348 मिटर लामो ड्रेन अघि र पछि गर्दाखेरि जोड्नुपर्छ त्यति भएको छ। र साँच्चै गजबको एउटा जुन दृश्य तपाईँलाई देखाएँ मैले। र यसरी धरान अगाडि बढिरहेको छ। धरान कतै काहीँ त्यो अवस्थामा पुगेको छैन, मिलेर अगाडि बढ्नुपर्छ, धरान बनाउन सबै लाग्नुपर्छ भन्ने मेरो पनि भनाइ हो। र अनर्गल खालका त्यस्ता तिग्रम कुराहरू ल्याएर झिना मसिना कुराहरूमा विवाद गर्नुभन्दा पनि आफ्नो ठाउँको विकास कसरी गर्दा, कुन हत्कण्डा अपनाउँदाखेरि यो धरानको मुहार फेरिन्छ र धरान बन्छ भन्ने कुरामा सबै लाग्नु जरुरी देख्छु। र यिनै विषय र प्रसङ्ग राखेँ। आज धरान 10 नारायण पथको ड्रेनको मैझारो भएको छ र यो मैझारोको भिडियो राख्न पाउँदा म पनि अत्यन्त खुसी छु। तपाईँहरूले नियमित मेरो च्यानलमा यहाँको बारेमा यहाँको हरेक अपडेटहरू निरन्तर हेरिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शक तपाईँहरूलाई पनि। र अब फेरि पनि यहाँ अरू तलतिर र माथितिर जुन काम भइरहेको छ यसको निकास हुने ठाउँमा र यसको चाहिँ जुन चाहिँ माथितिरपट्टिको क्रसिङमा काम भइरहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु, छुटाउने चाहिँ छैन है। र धरानको हरेक गतिविधि र विकासका कामहरू र धरानका ती त्यस्ता गतिविधिहरूमा पुग्नेछु, जहाँ पुग्छु त्यहाँको बारेमा यथार्थ जानकारी दिनेछु भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।